जस्तै आ गरेपछि अङ्कार बुझ्नुपर्छ भनेको कुरा बुझ्नुहोस् न।
बेला तपाईँले फेसबुकको कुराकानी गरिराख्दाखेरि श्रम संस्कृति पार्टीका हर्क साम्पाङजीको हर्क साम्पाङ रिभोल्युसन भन्ने पेज जहाँनिर तपाईँको 14 लाखभन्दा बढी फलोवर्सहरू थिए र त्यो पेज चाहिँ तपाईँको उहाँले के भन्नुभएको थियो भने महेन्द्र राजमार्ग होइन यलम्बर राजमार्ग राख्नुपर्छ भन्ने हिसाबले कुरा उठाउनु भएको थियो।
हजुर,
र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उहाँ झरिसके पछाडि उहाँले यलम्बर विमानस्थलमा म भर्खर मात्रै उत्रेँ भनेपछि त्यतिखेर तपाईँको चाहिँ रिपोर्टहरू धमाधम आउन थालेपछि मास रिपोर्टको कारणले गर्दा उहाँको फेसबुक पेज नै उड्यो यति बेला होइन। उहाँले अर्को एउटा पेज चलाइराख्नु भएको छ, त्यहाँबाट कुराकानी गरिराख्नु भएको छ। भनेपछि अब यसरी रिपोर्ट गरेको छ कि उहाँको पेज अहिलेसम्म फर्किन सकेको छैन होइन। यो घटनालाई कसरी लिनुहुन्छ गणेशजी?
वास्तवमा यो घटनालाई म कसरी लिन्छु भने हर्क साम्पाङले यसरी चाहिँ हतार हतारमा चाहिँ मुखमा जे आयो त्यो बोल्नु चाहिँ अलिकति लगाम लगाउनु पर्छ है। किनभने
होइन, कस्तो मुखमा जे आयो भन्नाले कस्तो हो त्यस
अब एयरपोर्टबाट उत्रिने बित्तिकै यलम्बरको एयरपोर्टमा आए भनेर त्यसरी बोल्नु हुँदैन नि त। उहाँ त जिम्मेवारी व्यक्ति हो नि।
आफ्नो उहाँको आफ्नो विचार राख्न मिल्दैन?
आफ्नो आफ्नो विचार त घरमा राख्ने, परिवारसँग राख्ने, टोलमा छिमेकीमा राख्ने। यो इन्टरनेसनल एयरपोर्टमा आएर चाहिँ संसद भइसकेका एउटा जिम्मेवारी पदमा बसिसकेका व्यक्तिले पनि यसरी जे पाए त्यही बोल्नुहुन्छ?
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्दाखेरि यलम्बर विमानस्थल भन्न पाइन्छ होला नि त, उहाँले व्यक्तिगत रूपमा पाइएन र?
उहाँ सर्वसाधारण मान्छे होइन, तपाईँ हामी जस्तै मान्छे होइन। उहाँ जिम्मेवारी व्यक्ति हुनुहुन्छ, पदमा हुनुहुन्छ। उहाँकै अब दलबाट पार्टीबाट चाहिँ एउटा चाहिँ उपसभामुखमा नियुक्ति हुनुहुन्छ। उपसभामुखको त एउटा इज्जत राख्नु पर्यो हर्क साम्पाङले।
होइन, यो विषय त एकदम उछालको रूपमा आइरहेको छ यति बेला। यति बेला उहाँको महासचिवले के भन्नुभएको छ भने नेपाललाई पनि चेन्ज गरेर अब यलम्बरको देश भनेर चाहिँ अब चिनाउनु पर्छ भनिराख्नु भएको छ।
यिनीहरू यसरी भन्नेहरू सबै बौलायो, यिनीहरूको भरोसा छैन। आज 7 सिट आइरहेछ भने आगामी चुनावमा 1 सिट ल्याउनु पनि सक्दैन, यस्तै हो भने। किनभने
होइन, किराँतको सभ्यता हो नि त यलम्बर भनेको।
किराँतको सभ्यता हो भनेपछि हतार हतारमा जे पाए त्यही बोल्नु पर्दैन, एउटा प्रक्रिया चाहिन्छ नि त।
भगवान्
जस्तै श्रमदान गर्दा कति वर्ष लाग्यो उसलाई यहाँसम्म आउनुलाई, अनि संसद भएपछि सरकारमा गइसकेपछि एकैचोटि जे पाए त्यही मनोमाझी ढङ्गले बोल्नुहुन्छ?
होइन, काठमाडौँमा नेवारहरूले पनि मान्छन् किराँत धर्मको।
अरे मान्छ त्यो,
यहाँनिर मन्दिर छ तपाईँको किराँतको यलम्बरलाई, तपाईँको यलम्बरको टाउकोलाई सबैले पूजा गर्छन्।
हामी पनि मान्छु, सम्मान दिन्छु, तर आवेशमा आएर चाहिँ जताभावी त्यतै बोल्नु हुँदैन।
त्यही त।
त्यो सही समय आउँछ, त्यो समयमा चाहिँ बोल्ने क्या, त्यो समयमा कार्यान्वयन गर्ने। अहिले जनताले पहिला मत दिनुहोस्, मत दियोस् न त, दुई तिहाईको सरकार होस् न त। जस्तै बालेनको सरकार छ, बालेनले एक शब्द केही बोलेको छ? हर्क साम्पाङ किन चुलबुल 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 लागेको?
होइन, किन बोलेको छैन यतिखेर? महेन्द्र राजमार्गको कुरा उठाउनु भएको छैन बालेन सरकारले?
उहाँले त एउटा एक शब्द बोल्दाखेरि उहाँलाई पुग्यो, जनताले बुझ्यो। तर हर्क साम्पाङले 24 घन्टामा 24 लाख शब्द बोल्छ। धेरै बोलेर हुँदैन क्या। श्रमदान गरेर त ठिक छ, हामी सपोर्ट गर्छु, हामी सम्मान गर्छु, तर श्रमदान गर्ने व्यक्तिको पनि त कदर गरोस्।
होइन, हर्क साम्पाङ त बोलेर आएको मान्छे हो नि, त्यति नबोले भए त उहाँको 7 सिट पनि आउँदैन थियो। कसरी हिसाब गर्नुभयो तपाईँहरूले?
बोलेर आएको होइन, श्रमदान गरेर आएको। तपाईँ बिर्सिनु भएछ, बोलेर आएको भयो नि यो अहिले कुनको कसको एमाले काङ्ग्रेसको पत्ता साफ भयो नि, त्यस्तै हालत हुन्थ्यो। बोलेर आएको होइन, उहाँ काम गरेर आउनुभएको, उहाँ श्रमदान गरेर आउनुभएको।
होइन, हर्क साम्पाङलाई यतिखेर बालेन शाहसँग मिल्यो भन्ने खालको आरोप लागिरहेछ नि। अब केही समय पछाडि यो पनि रासोपाको एउटा अङ्ग हुन्छ, रासोपा पार्टीभित्रै घुलिन्छ भन्ने आरोप लागिरहेछ नि त।
यस्तो हो, अब हर्क साम्पाङ र राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ एक ठाउँमा आउनु सक्दैन। बरु भोलिको दिनमा चाहिँ सहकार्य गर्दै अगाडि बढ्नुहुन्छ।
सहकार्य त गरिसक्नुभयो उहाँहरूले, बालेनजीले उपसभामुख दिइसक्नुभयो त यतिखेर।
त्यही पनि उहाँलाई चाहिँ हर्क साम्पाङलाई एउटा के पनि महसुस भएको छैन कि मेरो दलबाट पार्टीबाट चाहिँ एउटा सभामुखमा नियुक्ति हुनुभएको छ, अब मैले राष्ट्रिय स्वतन्त्र पार्टीको सपोर्ट गर्नुपर्छ, अब सहकार्य गर्नुपर्छ भन्ने चाहिँ उहाँलाई वास्तै छैन। उहाँ आफ्नै तालमा हुनुहुन्छ, ठिक छ, त्यसमा म चाहिँ सपोर्ट गर्छु। तर जताभावी त्यतै बोल्ने, जताभावी त्यतै स्ट्यान्डर्ड लेखेर चाहिँ जनतालाई चाहिँ निराश गर्ने चाहिँ काम नगर्नुहोस्। जनताले तपाईँको स्ट्यान्डर्डमा हेर्नुहोस् कति गाली गलोज गर्छ, त्यही जनताबाट भोलि दुई तिहाईको मत पाउने होइन त, त्यही जनताले भोट दिने होइन त।
होइन, पछिल्लो समय त राम्रै लेखिराख्नु भएको छ त। बालेन शाहसँग मिल्दा कस्तो होला, कुलमानजीसँग मिल्दा कस्तो होला, सुदन किराँतीजीलाई स्वागत गर्दा कस्तो होला भनिराख्नु भएको छ त।
हो, त्यो पोजिटिभ हो, त्यसलाई चाहिँ पोजिटिभलाई हामीले चाहिँ स्वीकार्छु। तर नेगेटिभ कमेन्ट, नेगेटिभ बोली शब्दहरू चाहिँ उच्चारण गर्नबाट ब्यान्ड लगाउँछु।
होइन, हर्कजीले अहिलेसम्म नेगेटिभ भन्ने काहीँ पनि बोलेको छैन। कहाँबाट नेगेटिभ लाग्छ? कुन नेगेटिभ बोल्नुभयो?
जस्तै आ गरेपछि अङ्कार बुझ्नुपर्छ भनेको कुरा बुझ्नुहोस् न। हर्क साम्पाङले इन्टरनेसनल एयरपोर्टमा झर्ने बित्तिकै यलम्बर एयरपोर्ट भनेर भन्दाखेरि आज उहाँको 14 लाखको पेज फेसबुकै गायब।
भयो भनेर वहाँनिर रोइ कराइरहेछ भनेपछि तपाईँ आफै विचार गर्नु सर।
के छ गणेशजी, अब आउँदैन, फर्किँदैन उहाँको, फर्किँदैन उहाँको पेज
अब उहाँको फर्किने नफर्किने उहाँलाई थाहा, किनभने त्यो नामको पेज त मेरो होइन, हर्क साम्पाङ हो, तपाईँको होइन। अब त्यो कसरी डिलिट भयो, कसरी एक सेकेन्डमा बिलायो, त्यो त अब राम जाने हो, त्यसमा म केही भन्दिनँ।
भनेपछि फर्किने सम्भावना देख्नु भएको छैन तपाईँले उसो भए।
अब फर्के पनि नफर्किने हामीलाई मतलबै छैन। उहाँ अर्कोमा पेजमा खोलिसक्नु भइसक्यो।
अनि तपाईँ पनि हिजोको दिनमा कुनै बेला हर्क साम्पाङजीको शुभचिन्तक हुनुहुन्थ्यो नि त,
शुभचिन्तक भनेको अहिले पनि छु म, पछिसम्म रहन्छु, तर यसरी सानोतिनो कुरामा अल्झेर चाहिँ हर्क साम्पाङले आफ्नो इमेज नगिराओस् क्या, म यही भन्न चाहन्छु हर्क साम्पाङलाई। किनभने हर्क साम्पाङलाई त्यो म कमेन्टमा हेर्छु, धेरैले गाली गरेको देख्छ, धेरै फेसबुक टिकटक मिडियाबाट पनि गाली गरेको दिमाग फुस्केको।
होइन? उहाँले त प्रष्ट भन्नुभएको छ, हर्कजीले प्रष्ट भन्नुभएको छ, मलाई तपाईँको यहाँको पृथ्वीको 7 अर्ब मान्छेले गाली गर्दा नि केही फरक पर्दैन, काट्छु मार्छु भन्नु भएन, गाली त जसले गर्दा पनि हुन्छ भनेर स्वीकारिराख्नु भएको छ त उहाँले त।
यहाँ सुन्नु न, अनि यसरी नै बौलाउँदै हिँडेको ठिक हुन्छ त हर्क साम्पाङको पार्टी?
होइन, म पागल हो, म बौला हो, तर मेरो सिद्धान्त ठिक छ भनेर भनिराख्नु भएको छ। हिजो तपाईँले हिजो भर्खर मात्र त्यत्रो विज्ञहरू राखेर उहाँले हर्कवाद पढाउनु भएको तपाईँले हेर्नु भएन?
एउटा राणा शासनको जस्तै दिमाग चाहिँ हर्क साम्पाङमा चाहिँ त्यो घुसेको छ क्या, भूतको दिमाग घुसेको छ, राणाको भूत।
कसरी?
किनभने पार्टीमा जब पार्टी खोलिसकेपछि एउटा जिम्मेवारी व्यक्ति हुनुहुन्छ, पार्टीको एउटा अध्यक्ष हुनुहुन्छ, सभापति हुनुहुन्छ, उहाँले अब आउने चुनावमा चाहिँ उहाँले चाहिँ दुई तिहाईको मत कसरी ल्याउन सकिन्छ र म कसरी सरकार बनाउन सक्छु र म कसरी प्रधानमन्त्री बन्न सक्छु, त्यो विचार सोचले चाहिँ जनताले सबै नागरिकलाई चाहिँ एक ठाउँमा ल्याएर चाहिँ सबैलाई समान व्यवहार गरेर कसैलाई पनि उसले बोलेको शब्दबाट कुनैलाई पनि चित्त नदुखोस्, कसैलाई पनि विरोधी पार्टीलाई पनि होस् या विपक्षलाई पनि कसैलाई पनि उसले बोलेको शब्दले चाहिँ हानि नोक्सानी नहोस्, उसलाई चाहिँ उल्टै रिप्लाई गर्नु त्यो क्वेसन चाहिँ नआओस्। किनभने
होइन, कहाँ त्यसरी हुन्छ गणेशजी? उहाँ त प्रतिपक्षमा हुनुहुन्छ, सरकारको हरेक कदममा आवाज उठाउने काम हो नि त।
म सरकारको कुरा गरेको छुइनँ, मैले आम नागरिक जनताको कुरा गरेको छु। आज जनताले गाली गरेको छ, प्रतिपक्षले गाली गरेको छैन। सरकारमा हुने बालेन शाहको टिमले कसैले पनि गाली गरेको छैन। आज जति पनि गाली गरेको छ जनताले, नागरिकले गाली गरेको छ हर्क साम्पाङलाई।
ए गाली गरेको छैन, रिपोर्ट गरेर उहाँको पेज उडाइदियो होइन त? यो स्वीकार्नुहुन्छ नि तपाईँ?
त्यो सरकारको काम होइन। यो फेसबुकको पेज उडायो भने यो सरकारको काम होइन। तपाईँ कस्तो चान्चुने जस्तै बालेन सरकारको कामलाई चाहिँ गिन्ती गर्नु हुँदैछ। बालेनको फुर्सद छ, बालेनको सरकार फुर्सद छ, हर्क साम्पाङको पेज उडाउनको लागि चाहिँ सरकार बनेको हो त? यहाँ यत्रो यत्रो ठुल्ठुला कामहरू अझेल परेका छन्, विकासको कामहरू अझेल परेका छन्, त्यसप्रति कुरा छैन।
हर्कजीको आफ्नै नामबाट तपाईँको फेक आइडी खोलेर उहाँलाई नै रिपोर्ट हानेको छ यतिखेर।
हेर्नुहोस्, यो बालेनको कुनै पनि हात छैन यसमा हर्क साम्पाङको पेज उडाउनेमा। यो अब कहाँबाट उडाउँछ, के गरेर उडाउँछ, त्यो सबै अब विदेशीलाई सोध्नुपर्छ, किनभने नेपालको त फेसबुक होइन। यति याद राख्नुहुन्छ तपाईँ, फेसबुक टिकटकहरू कुनै पनि नेपालको होइन, सबै विदेशबाट परिचालित भएको फेसबुकहरू हो। भन्नाले विदेशलाई मन परेन उसले उडाइदियो, अब कसको के लाग्छ उडाइदियो।
ए विदेश चाहिँ मन परेन उडाएन, के मन परेन त विदेशमा?
अब विदेशमा गएर सोध्नु, हर्क साम्पाङले त्यहाँ कम्प्लेन गर्नुहोस्। तर म के भन्नु लागेको छु भने हर्क साम्पाङले यसरी चाहिँ जनताकोबाट चाहिँ गाली खाने चाहिँ काम नगरोस्। भोलि त्यही जनताले श्रमदान गर्छ, भोलि त्यो दुई चारजना पनि नआयो भने के गर्ने? कसरी देशको प्रधानमन्त्री बन्ने, कसरी सरकारमा जाने?
यति बेला त उहाँ त सुदूरपश्चिममा गएर छाउनु भएको छ, यतिखेर सुदूरपश्चिममा गएर छाउनु भएको छ, यतिखेर दार्चुलामा पुल बनाउँदै हुनुहुन्छ, सहयोगको पहिरो उठिरहेछ।
हजुर हो, त्यसको लागि त म समर्थन गरिरहेको छु नि।
अब हिजो भर्खर मात्र यहाँ पशुपतिमा आएर उहाँले सरसफाइ अभियान चलाउनु भयो, ठाउँ ठाउँमा गइराख्नु भएको छ। आज बुढा नीलकण्ठ जानुभयो, तपाईँ जानुभएको छैन श्रमदानमा?
मलाई जानकारी पनि छैन, मलाई थाहा पनि छैन। त्यो जानुभएकोमा म एकदम हृदयबाट धन्यवाद दिन चाहन्छु। राम्रो काम गर्नुभएको छ। हो, राम्रो काम गर्नुको साथसाथै अलिकति भनौँ न बोल्ने चाहिँ कम गर्नुहोस्, स्ट्याटस लेख्नु चाहिँ कम गर्नुहोस्। किनभने तपाईँलाई यत्रो राम्रो गर्नु काम भइरहेछ, श्रमदान गर्नु छ, खोला नाला हिलो माटोसँग गुमुतहरू फोहोरहरू नभनिकन सरसफाइमा लागिरहनुपर्छ। श्रमदानका ती तपाईँका टिमका पार्टीहरूका सदस्यहरूले पनि होइन त्यो फोहोर सोहोर नभनिकन घिन नमानिकन त्यस्तरी काम गरिरहेछ भने तपाईँले कमेन्ट लेखेको शब्द कमेन्ट लेख्दै गर्ने क्रममा र बोल्ने क्रममा चाहिँ तपाईँलाई त्यही नागरिकहरूले किन गाली गर्छ त? यो मलाई चित्त दुख्छ क्या, मलाई पनि चित्त दुख्छ क्या।
होइन, उहाँले त यति बेला प्रष्ट रूपमा भन्नुभएको छ, मेरो फेसबुक बन्द भए पनि केही फरक पर्दैन, मेरो आवाज बन्द हुँदैन, म निरन्तर बोल्छु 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 भन्नुभएको छ त नि।
ठिक छ, बोल्नुहोस्, देश र जनता राष्ट्रको लागि बोल्नुहोस्, तर जनताले गाली गर्ने तरिकाले चाहिँ नबोल्नुहोस्। तपाईँले जनतालाई निराश गरेर तपाईँ सत्ता पावर कुसमा जान्छ, बरु नेताहरूलाई गाली गर्नुहोस् न, नेताहरूको गलत कामलाई औँला उठाउनुहोस् न, हामी साथ दिन्छु। भ्रष्टाचारको विरुद्ध आवाज उठाउनुहोस्, यस्ता हत्या र बलात्कारको विषयमा आवाज उठाउनु हामी साथ दिन्छु नि।
यति बेला तपाईँको चर्को मूल्यवृद्धि भइरहेको कन्डिसनमा तराईमा नाकाबन्दी जहाँ जहाँ तपाईँको बोर्डरहरू छ, बोर्डरमा तपाईँको इन्डियाबाट 100 रुपियाँभन्दा बढीको सामान ल्यायो भने सरकारले ट्याक्स लाउने नीति सार्वजनिक गरिसकेको छ र बोर्डर आसपासमा बस्ने मान्छेहरू जति पनि छ पचासौँ लाख मान्छेहरू यतिखेर प्रभावित भइरहेछ।
हजुर,
के भन्नुहुन्छ गणेशजी यतिखेर तपाईँ?
अब यो काम त पहिलेको सरकारले गर्नुपर्ने थियो, किनभने आज रोटी बेटीको नाताले जोड्दाखेरि नेपाल त भिखमङ्गा भइसक्यो। आज भारत कहाँबाट कहाँ पुगिसक्यो, नेपाल कहाँबाट कहाँ झरिसक्यो होइन। अब बालेनको सरकारले एउटा त सुधार ल्याउने तरिकाले चाहिँ अब बोर्डरमा पनि एउटा भन्सारको जुन ट्याक्स लगाएको छ त्यो पोजिटिभ हो, त्यसलाई चाहिँ म समर्थन गर्छु।
कसरी पोजिटिभ हुन्छ?
किनभने 100 रुपियाँको सामानमा भन्सार लाग्ने बित्तिकैमै नेपालमा उत्पादन भएका सामानहरू चाहिँ नेपालीहरूले किनेर खान्छ नि त। आज 2 रुपियाँ सस्तो दियो भन्दैमा बोर्डरमा चाहिँ नेपाली जनताहरू चाहिँ र त्यहाँको तराईका जनताहरू कुरुरुरुरु आफ्नो घरको अगाडि नै दोकानहरू छन्, रासन हरेक चिज, कपडा जुत्तादेखि लिएर खानदेखि लिएर तरकारीदेखि हरेक चिज हुँदा पनि 1 रुपियाँ सस्तो दियो भन्दैमा जोगबनीतिर बोर्डरतिर झोला सोला साइकल लिएर मोटरसाइकल लिएर धोती उठाएर दौडिहाल्छ।
पारिपट्टि गएन भने त उहाँहरूको चुलो चल्दैन, उहाँहरूको पारिपट्टि गएन भने
यो अवस्था कसले ल्याएको? त्यही त जुन जो बोर्डरका छेउमा बसेका नेपाली जनताले ल्याएको हो नि त। किन आफ्नो पसल घर अगाडि नै भएको पसल व्यापारहरूमा किन किन्नु गएन? किन हेला गरेको? आफ्नो चाहिँ नजिकको पसललाई चाहिँ हेला गरेर विदेशीको त्यो पसललाई चाहिँ वहाँनिर धनी बनाउनुको लागि 2 रुपियाँ सस्तो दियो भन्ने बित्तिकमै आज नेपाललाई कति घाटा भयो। त्यो 2 रुपियाँ सस्तो दिएर नेपालको अर्थतन्त्रमा घाटा लाग्यो कि लागेन?
50 डबल सस्तो पाइन्छ यहाँ।
डबल।
यता 100 रुपियाँ पाउने सामान पारिपट्टि गयो भने 50मा पाइरहेछ
त्यही लोभले 2 रुपियाँ ल डबल, ल डबल ल भन्नु, 100 रुपियाँको सामानमा 200 रुपियाँ पर्ने चिजमा 100 रुपियाँ आयो अरे।
यहाँ।
तर त्यही सामान राजधानीमा आयो कि आएन? राजधानीमा पनि आयो कि तराईको जनताले मात्रै बोर्डरको सामान युज गरेन? अनि तराईबाट आएको सामान, यो भन्सार चुहाटबाट आएको सामानहरू, भन्सार छली गरेर आएको सामानहरू राजधानीमा त गल्ली गल्लीमा छ, सहर सहरमा छ। यसले के ल्यायो भन्दाखेरि
होइन, बिचरा त्यहाँको उपभोक्ताहरूले तपाईँको भन्सार छली गरेर त्यहाँ ठगी गरेर ल्याएको छैन नि त।
राजस्वहरूमा चाहिँ माइनस ल्यायो।
बिचरा गएर पारिपट्टि गएर एक पोका चिनी ल्यायो होला, एक पोका तेल ल्यायो होला। यो सामान्य कुरामा के नेपाल सरकारले त्यही रेटमा दिन सक्नु पर्दैन? अलिकति नाफा राखेर 10 रुपियाँ बढी खाएर दिनु पर्यो नि। किन नल्याएको भने के नेपाल सरकारले दिन नसकेको?
तपाईँ एउटा पसलदार हुनुहुन्छ, किराना दोकानदार गर्नुभएको छ। तपाईँको किराना दोकानदारमा हामी 10 जना छु र 10 जनाले तपाईँको पसल चलिरहेको छ अरे। त्यो 10 जनाले तपाईँको पसलमा 1 रुपियाँ पनि नकिनिकन अर्को दोकानमा गएर, भारतमा गएर सामान किनेर ल्यायो भने तपाईँले 5 रुपियाँ सस्तो दियो भने उनीहरूलाई किन्ने मान्छेलाई थाहा हुन्छ? किन्ने मान्छेलाई पो थाहा हुन्छ महँगो छ कि सस्तो छ कि मूल्य ठिक्क छ भनेर किन्नु पऱ्यो नि। यहाँ नकिनिकन बिचरा नेपालीको एउटा व्यापारी सुक्ने गरिकन विदेशीको व्यापारलाई बढाउनुको लागि त्यहाँ दौडिन्छ भनेपछि घाटा त देशलाई लाग्यो नि।
होइन,
देश घाटामा गएपछि नेपाली जनता कहिले धनी बन्छ? देशलाई डुबाएर नेपाली जनता धनी बन्छ कि बन्दैन, म तपाईँलाई सोध्न चाहन्छु।
सरकारले कि पक्कै पनि त्यो धनी हुँदैन।
अनि
सरकारले कि त यहाँ उत्पादन गर्न सक्नु पर्यो, होइन भने अर्काको देशमा बनेको चिज त यहाँ ल्याएर सस्तोमा दिन सक्नु पर्यो नि। सर्वसाधारणलाई दिन सक्नु पर्दैन, जनतालाई दिनु परेन।
तपाईँ एउटा कुरा बुझ्नुहोस्, नेपाल सरकारले नेपाली जनतालाई महँगोमा सामान बेच्यो भनेर कुन सामान बेच्यो भन्नुहोस् त?
अब तेलकै कुराकानी गरौँ। तपाईँ के इबी चढेर चाहिँ ठुलो कुराकानी गर्नुभएको?
तेल नेपालमा उत्पादन हो।
तेल जहाँसुकै उत्पादन भए पनि यति महँगो छ, जनताको ढाड सेकिएको छ।
अनि
तेल बढेको कारणले गर्दाखेरि खाद्यान्नहरू सबै बढाएको छैन,
नेपालमा मात्रै तेलको भाउ बढेछ, खाद्यान्नको भाउ नेपालमा मात्रै बढेछ, भारतमा बढेको छैन, अमेरिकामा बढेको छैन, चाइनामा बढेको छैन, जापानमा बढेको छैन, अरू विदेशमा बढेको छैन, नेपालमा मात्रै बढेको छ।
नेपालमा मात्रै बढाएको छ। ए
समस्या नेपालको मात्रै हो कि
गणेशजीलाई भोलिदेखि 500 रुपियाँ तेल लिटर भयो भने तपाईँ एक्सेप्टेबल हुनुहुन्छ उसो भए।
विदेशबाट आउने तेलको मूल्य 500 होइन 1000 रुपियाँ भए पनि तिरेर चलाउनु पर्छ, युज गर्नुपर्छ।
बालेन सरकार कि जय भन्न तयार हुनुहुन्छ?
तपाईँको देशमा तेल छ, तपाईँ देशको तेल खाने हो? तपाईँले कुन हिसाबले बोल्नुहुन्छ? यो सरकारलाई दोष दिने, सरकारको यसमा हात छ के? भोलि बालेनले ल 200 रुपियाँको तेल, 300 रुपियाँको तेल 50 रुपियाँ लिटर भनिदियो अरे, के विदेशमा लागू हुन्छ? यो नियम लागू हुन्छ?
होइन, गर्नु न, 50 रुपियाँ गर्नु न, गर्नु न 50 रुपियाँ।
होइन, बालेनले बोलेको कुरा ल तेलको पेट्रोलको मूल्य घटाइदियो अरे, ल विदेशले घटाउन सक्छ?
सरकारले सब्सिडी दिन सक्छ नि त, सरकारसँग पैसा छ, अर्ब रुपियाँ पैसा छ।
तपाईँ कुन दुनियाँमा हुनुहुन्छ? सरकार बनेको 2 हप्ता बितेको थिएन, उहाँ 85 मिलियन डलर रुपियाँ ऋण लिनु पर्यो देश चलाउनुको लागि बालेन सरकारले पनि।
यो विगतका सरकारले ध्वस्त बनाएको हुनाले, ढुकुटी खाली गरेको हुनाले सरकार चलाउनु नसक्ने अवस्थामा चाहिँ तुरन्तै ऋण लिनु पर्यो। यो तपाईँले यो कुराको जानकारी छैन?
ए भनेपछि तेलको लागि भाउ वृद्धि भयो भनेर हर्कजीहरू आन्दोलनमा जाँदै हुनुहुन्छ, यहाँ तपाईँको चाहिँ अब दुर्गा प्रसाईहरू आन्दोलनमा जाँदैछ।
तिनीहरू त सबै मूर्ख हो। तेलको विषयमा चाहिँ आन्दोलन गर्ने ती मूर्ख जनता हो।
तपाईँले केही पनि बुझ्नु भएको छैन यो विषयमा।
छोड्नुहोस्, छोड्नुहोस्, जनताले बुझिसक्यो, जनताले बुझिसक्यो, एक एक काम बुझिसक्यो बालेनको।
उसो भए बाहिरबाट कतिमा पर लिटर बाहिरबाट कतिमा किन लिएर आउँछ ल भन्नुहोस् तपाईँ आफै।
हजुर,
ल विदेशबाट नेपालले तेल 1 लिटरको कतिमा लिएर आउँछ ल तपाईँ आफै भन्नुहोस्।
म विदेशमा गएको छु क्या हो? तपाईँ म विदेशी हो क्या हो?
ए तपाईँलाई थाहा छैन? तपाईँ विश्लेषक हुनुहुन्छ, तपाईँ भन्नुहोस् न मलाई, बाहिरबाट नेपाल आयल निगमले 1 लिटर बराबरको कति रुपियाँमा तेल किनेर लिएर आउँछ ल भन्नुहोस् तपाईँ।
मलाई एउटा कुरा यो भन्नुहोस्, नेपाल आयोग निगमले 1 लिटरको तेल कति रुपियाँ तिरेर ल्याउँछ भन्दाखेरि
ल तपाईँलाई म भनिदिन्छु, तपाईँलाई म इन्ट्रेस्टिङ तरिकाले म तपाईँलाई भनिदिन्छु, भनिदिउँ। नेपाल सरकारले जम्मा जम्मी 50 रुपियाँ आइसी भनेको 80 रुपियाँको दरले नेपाल भित्र आउँछ। हेर्नुहोस्,
अनि त्यसमा ट्याक्स तिर्नु पर्दैन, कर तिर्नु पर्दैन, भ्याट तिर्नु पर्दैन, ढुवानी खर्च चाहिँदैन।
25वटा शीर्षक, त्यही त 25वटा शीर्षकमा तपाईँको थपेर 90 रुपियाँ बढाएको छ। भनेपछि 80 र 90ले कति भयो? 170 रुपियाँ भयो हो। 220 रुपियाँ हामी तिरिरहेछौँ, डिजलको 240 रुपियाँ छ यतिखेर।
तपाईँले यसरी हिसाब गरेर मलाई बुझाउनु सट्टा भारतमा त तेलको खानी छ, भारतमा कति रुपियाँ तेलले त्यहाँको उपभोक्ताले युज गरिरहेछ है?
सस्तो छ, यहाँभन्दा सस्तो छ, त्यहाँ तेल बढाएको छैन।
कति सस्तो छ? सस्तो भनेर हुन्छ? जे पाए आयो मुखमा आयो त्यही बोलिदिने।
160 रुपियाँमा पाइरहेछ भारतमा।
160को भारूको एनसी कति भयो भन्नुहोस् त? तपाईँ 160 रुपियाँको आइसी एनसीमा कन्भर्ट गर्नु त कति भयो?
होइन, त्यहाँबाट तपाईँको सब्सिडी दिने हिसाबले, छुट दिने हिसाबले सम्झौता भएर आएको चिज हो नि त यो त।
तेलतिर नजानुहोस्। अहिले देशलाई कसरी अगाडि बढाउने, जनतालाई कसरी स्वदेशमा रोजगार दिने, भ्रष्टाचारलाई कसरी निर्मूल पार्ने,
तेलको मूल्य वृद्धि भएको कारणले गर्दा जनता यहाँ चल्नै सक्ने स्थिति भएन, हिँड्न गाह्रो भयो, तरकारीदेखि लिएर सारा चिजको महँगी भइरहेछ। तपाईँ अझै पनि भन्दै हुनुहुन्छ बालेन सरकार, वाह बालेन सरकार भन्दै हुनुहुन्छ तपाईँ।
बालेन सरकारको यसमा कुनै पनि हात छैन तेल मूल्य वृद्धि गर्नुमा। बालेन सरले धन्न बालेन सरकारले यस्तो इरान र इजरायलमा युद्ध हुँदा पनि आज नेपालको जनताहरूले चाहिँ तेल पाइरहेछ, खान पाइरहेछ, लाउन पाइरहेछ, बस्न पाइरहेछ। यो त सुकर गरोस् बालेनको। के तपाईँ विरोध गर्दै हुनुहुन्छ? पहिलाका विगतका सरकारले के गर्यो?
होइन, आवाज उठाउने हो हाम्रो काम भनेको, आवाज उठाउने हो।
100 रुपियाँ लिटर हुँदाखेरि, 100-150 रुपियाँ लिटर तेल हुँदाखेरि इन्डियामा कति थियो तेल थाहा छ? त्यहाँनिर 50 रुपियाँ आइसीमा पाउँथ्यो, यहाँ 150 रुपियाँ बेचिरहेको थियो तेल।
ए यो चर्को मूल्य वृद्धि भएको तपाईँलाई अलिकति पनि याद छैन तपाईँलाई?
त्यतिखेर चर्को भएन।
उसो भए
तपाईँलाई थाहा छैन भारतको त्यो समुद्रमा त्यो जहाज, तेलको जहाजमा, भारतको तेलको जहाजमा इरानले बम रकेट लन्च गरिदिएको होइन?
तपाईँले चलाउनु भएको पसलमा हरेक सामानको मूल्य बढ्यो होइन?
रकेट लन्च गर्दा त्यहाँनिर बम विस्फोटन गर्दाखेरि भारतको त्यो सिप जहाज, त्यो तेलको जहाज त्यो ध्वस्त भएको देख्नु भएन?
नेपाली जनताले हाने हो त्यहाँ?
त्यो इरानले हानेको, इरानले त मैले इरानको कुरा गर्छु।
नेपाली जनतालाई मतलब छैन, त्यही त मतलब छैन। कसरी हुन्छ या सस्तो बनाउनु पर्यो के,
अब हेर्नुहोस् भारतमा तेलको कति हाहाकार हुँदो रहेछ कि हुँदैन, नेपालमा भन्दा तेलको मूल्य त्यहाँ वृद्धि हुन्छ कि हुँदैन हेर्दै जानुहोस् अब।
त्यही त। ल ठिक छ, माने ल बालेन सरकारले गरे होइन, तेलको भाउ बढ्यो, अब रोजगारी दिनु पर्यो नि त, कमाउने ठाउँ दिनु परेन?
अनि उहाँले रोजगारको लागि त घोषणा गरिदिनु भएछ त, 4-5वटा बुँदा त घोषणा गर्दा कार्यान्वयन गर्नुको लागि ठाउँ ठाउँमा चाहिँ यो बिचौलियाहरूलाई, भ्रष्टाचारहरूलाई त समातेर कारवाही त गरिरहेछ त।
घोषणा गरेर भयो, कतिजनाले रोजगारी पायो?
आज बिचौलियाको हेर्नुहोस् त भागाभाग भइरहेछ, भ्रष्टाचारीहरू हेर्नुहोस् त भागाभाग भइरहेछ।
ए त्यति भएपछि भयो होइन, त्यति भएपछि भयो।
आज हेर्नुहोस् त नेपाली जनताले कति राहत पाएको छ। नेपाली जनताले जुनै पनि मालपोतमा, मन्त्रालयमा, कार्यालयमा, वडामा कति चाँचौडा काम भइरहेछ। विगतका दिनमा काम भएको थियो, यसलाई चाहिँ तपाईँले राम्रो काम भनेर सपोर्ट गर्नु सक्नुहुन्न?
होइन, केही काम सुधार भएको छ, त्यो कुरामा हामी एप्रिसिएट गर्छौँ।
हो, बिस्तारै हुन्छ, बिस्तारै हुन्छ, समय दिनुहोस् न, सबै अटोमेटिक बिस्तारै हुन्छ।
तर यो गणेशजी, यतिखेर ठ्याक्कै चाहिँ अब गृहमन्त्री लगायतमा धेरैजनाको चाहिँ सम्पत्ति शुद्धिकरण लगायतको समस्याहरू आइरहेको छ। तत्कालीन रूपमा चाहिँ अब यो सेयर पनि भरेको जुन चाहिँ बिचौलियासँग सम्बन्धित बसेर चाहिँ साझेदारीको रूपमा उहाँले पनि सेयर भर्नुभएको भन्ने कुराहरू आएको छ।
हजुर,
यो कारणले गर्दा रासोपामा अब छलफल बसेर गृहमन्त्री सुदन गुरुङलाई बर्खास्त गर्ने सम्मको तयारी हुँदैछ भन्ने सुनेको छु। कसरी लिनुहुन्छ यो घटनालाई तपाईँले?
वास्तवमा आजभोलि जुन राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ जुन उछाल आइरहेछ, एउटा हट न्युज बनिरहेछ, त्यो हट न्युज भनेको सुदन गुरुङको। अब दीपक भट्ट भन्ने त्यो अपराधी जुन आरोपमा मुछिएर अहिले सजाय पनि काटिरहेको छ भन्ने बिचौलिया, उहाँसँग चाहिँ सेयरमा चाहिँ लगानी गरेको चाहिँ देखियो।
बिचौलिया भनौँ न। हो,
25 लाखको कारोबार देखियो भनेपछि त यो त सम्पत्ति जुन सार्वजनिक गर्ने बेलामा चाहिँ उहाँले जानकारी गराउनु पर्थ्यो, त्यो जानकारी नगराइकन उहाँले लुकाउनु भयो।
एकदम हो।
त्यो पनि कस्तो अवस्थामा, जो कि गृहमन्त्रीको पदमा उहाँ हुनुहुन्थ्यो भनेपछि अरूको सम्पत्तिको छानबिन गर्ने भनेर चाहिँ उहाँ चाहिँ भाषणबाजी गर्दै हिँड्नु भइरहेको थियो।
लुकाएको होइन भन्ने कुरा आयो नि त।
त्यो लुकाएको हो होइन, अब राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी कार्यालयमा पनि यो विषयमा बहस भइरहेछ भने अब यसको पनि अनुसन्धान अगाडि बढिरहेछ भनेपछि अहिलेको अवस्थामा चाहिँ गृहमन्त्री सुदन गुरुङको चाहिँ पदको चाहिँ धरापमा भएको स्थिति देखिरहेछ। जुनै बेलामा पनि बालेनले चाहिँ गृहमन्त्री सुदन गुरुङलाई चाहिँ कारवाही गर्ने चाहिँ गर्छ भन्ने चाहिँ यो हल्ला समाचार जुन आइरहेछ त्यो चाहिँ अब धेरै दिन लाग्दैन जस्तो लाग्छ मलाई चाहिँ।
एकदम हो। होइन, यसरी विवादित हुँदाखेरि श्रम मन्त्रीलाई उहाँहरूले फिर्ता बोलाएको जस्तो स्पष्टीकरण नदिकन चाहिँ श्रम मन्त्रीलाई जुन हिसाबले उहाँहरूले बर्खास्त गर्नुभयो नि, सुदन गुरुङजीलाई त्यो हिसाबले बर्खास्त हुँदैन?
हजुर, हुनसक्छ यदि अलिकति शङ्का र प्रमाणित फेला पऱ्यो भने, जस्तै अब एउटा श्रम मन्त्रीलाई तुरुन्तै 13 दिनमै उहाँलाई चाहिँ पदबाट पदमुक्त गरिदियो बालेन शाहले भनेपछि सुदन गुरुङलाई पनि अब लगभग एक महिना हुनु लाग्यो गृहमन्त्रीको पद सम्हाल्नु भएको। यो बिचमा पनि उहाँको आरोपी छ भनेर पुष्टि हुन साथै उहाँलाई त्यही दिनमै, त्यही घन्टामा, त्यही सेकेन्डमा उहाँलाई चाहिँ राजीनामा दिनु लगाउँछ बालेन शाहले, कसैलाई बाँकी राख्दैन।
कसैले बाँकी राख्दैन उसो भए।
तपाईँले हेरिहाल्नुभयो मेयरको पदमा हुँदा पनि बालेन शाहले आफ्नो नातावाद कृपावादलाई त्यहाँनिर पदमा नियुक्ति गराउँदाखेरि भोलिपल्टै स्वात्त त्यो पदबाटै खारेज गरिदियो भनेपछि आफ्नो मान्छेलाई मेयर पदमा बस्दा त कारवाही गर्यो भने अब प्रधानमन्त्री भएपछि त उहाँले त यस्तो भनौँ न भ्रष्टाचार गरेको होइन, यो भ्रष्टाचारमा मुछिएका आरोप लागेका त्यस्ता पात्रहरूलाई चाहिँ मन्त्रीमण्डलमा चाहिँ राख्दैन।
तपाईँले भन्दै गर्दाखेरि जस्तो मेयरमा जुन हिसाबले उहाँले काम गर्नुभयो नि, त्यही रोल मोडल चाहिँ यतिखेर प्रधानमन्त्री हुँदा गर्ने कि नगर्ने कि भन्ने खालको कुराहरू आइरहेको छ नि त यतिखेर।
हजुर, होइन, प्रधानमन्त्रीको बालेन शाहको एउटै न्याय हुन्छ। ऊ पहिला मेयरको पदमा हुँदा पनि एउटा न्यायको पक्षमा उसले चाहिँ कारवाही गरेर अगाडि बढेर उदाहरण बनेर देखाएको थियो भने अहिले प्रधानमन्त्री बनिसकेपछि चाहिँ उसको माथि चाहिँ धेरै जिम्मेवारी आएको छ। किनभने प्रधानमन्त्री बनिसकेपछि कुनै पनि मन्त्रीले चाहिँ भ्रष्टाचार गरेका या आरोप लागेका ती मन्त्रीहरूलाई चाहिँ मन्त्री पदमै राखेर चाहिँ सरकार चलायो भने पुरानो दल पार्टी र नयाँ दल पार्टीमा के फरक हुन्छ त भन्नुहोस् त?
अब गणेशजी तपाईँको कुरो के रह्यो भन्दाखेरि कि त तपाईँको चाहिँ अब मन्त्रीमण्डलको हिसाबले बालेन शाहले चाहिँ कारवाही गरेर सुदन गुरुङलाई बर्खास्त गरेर नयाँ गृहमन्त्री ल्याउनु पर्यो, होइन भने राइट टु रिकल गरेर चाहिँ रवि लामिछानेले अब पार्टीबाट कारवाही गर्न सक्छ भन्ने खालको कुराहरू चलिरहेछ नि।
हो, यो तपाईँले सही कुरा गर्नुभएको छ। अब यदि सुदन गुरुङ चाहिँ दोषी प्रमाणित भयो भने चाहिँ पार्टीबाट पनि कारवाही हुन्छ, यतातिर गृहमन्त्रीको पदबाट पनि उहाँले चाहिँ होइन छोड्नुपर्ने हुन्छ, हात धुनुपर्छ।
हात धुनुपर्छ।
त्यस कारणले अहिले जुन सुदन गुरुङले फेरि यहाँ सुन्नु न कस्तो
अनि त्यही गर्छ भन्ने डरले तपाईँको यता रातारात बुढा नीलकण्ठ घरमा गएर रवि लामिछानेलाई भेटेको भन्ने कुरासम्म आइसकेको छ यतिखेर।
अब यो ढिलो भइसकेको छ। सुदन गुरुङले यदि नै गलत गरेर पनि अब यसलाई सच्याउनुको लागि चाहिँ रवि लामिछानेको निवासमा गएर या बालेनको निवासमा गएर चाहिँ उहाँले चाहिँ यो केसलाई चाहिँ रफा दफा गर्नुलाई जुन कार्य गरिरहेछ भने झन् उसमाथि त एक्सन लिन्छ, कडी कडा लिन्छ। किनभने तीर धनुषबाट निस्किसकेको छ। अब त्यो तीरको चाहिँ सफाइया दिनुको लागि चाहिँ सुदन गुरुङ चाहिँ प्रत्यक्ष आउनुपर्छ। किनभने अहिले फेसबुकमा लाइभमा पनि मैले हेरिरहेको छु कतै कतै सुदन गुरुङले चाहिँ आफूले चाहिँ
एकदम हो, उहाँले फेसबुकबाट स्पष्टीकरण दिनुभएको छ यतिखेर।
हो त्यही त आज गृहमन्त्री पदलाई फेसबुकबाट स्पष्टीकरण दिनुपर्ने बाध्यता भइरहेछ, आवश्यकता भइरहेछ भनेपछि केही न केही दालमा कुछ काला है भन्ने चाहिँ एउटा चाहिँ सङ्केत पनि देखाइरहेछ नि त। त्यस कारणले गृहमन्त्रीको पद चाहिँ अहिले धरापमा छ। अब हेरौँ, अब पार्टी कार्यालयमा पनि आज पनि केन्द्र पदाधिकारीका सचिवालयको चाहिँ यही विषयमा चाहिँ छलफल भइरहेछ। अब निष्कर्षमा त निक्लेको छैन।
के लाग्छ तपाईँलाई, निष्कर्ष कस्तो आउला गणेशजी?
अब निष्कर्ष त अब पार्टीबाट नि अब के के उहाँको मिटिङमा भइरहेछ, अब निष्कर्ष के के निस्किन्छ अब आगामी दिनमा चाहिँ हामीले केही समय कुर्नुपर्छ। हतार हतारमा चाहिँ यही नै हो भने यस्तै नै आयो भनेर चाहिँ भन्नु मिल्दैन।
होइन, यदि दोषी करार भयो तपाईँको त्यो भोलि उहाँले स्पष्टीकरणमा चाहिँ जनता चित्त बुझिएन भने त, अब पार्टीले चित्त बुझिएन भने त उहाँले त पक्कै पनि राजीनामा दिनुपर्ने अवस्था आउला नि त।
यो त 100% राजीनामा दिनु परिहाल्छ नि, किनभने गृहमन्त्रीको पदमा बसेर आरोप लागेका ती व्यक्तिहरू मन्त्रीहरू चाहिँ गृहमन्त्रीको पदमा त एक सेकेन्ड पनि बस्नु हुँदैन। किनभने रवि लामिछानेको एउटा मूल मन्त्र के थियो भने जान्नेलाई छान्ने, जान्नेलाई छान्ने भनेपछि त अब अजान्नेहरू आरोप लाग्नेलाई त्यही मन्त्रीकै पदमा राख्यो भने त फेरि राष्ट्रिय स्वतन्त्र पार्टी त विलय भएर जान्छ नि त।
छान्ने हो, त्यही त हो।
त्यस कारणले गृहमन्त्रीको पदमा ऊ निर्दोष छ भने उसले निर्दोष भएको प्रमाणित प्रस्तुत गर्नु पर्यो, पार्टीमा पनि गर्नु पर्यो। यतातिर बालेनको प्रधानमन्त्रीको पदमा पनि उहाँले निर्दोष भनेर एउटा प्रमाण देखाउनु पर्छ। होइन भने ढाकछोप गर्ने, आलटाल गर्ने, खालि फेसबुकमा सफाइया दिने, म निर्दोष हो, यो म प्रमाण गर्छु, यो ल्याउँछु त्यो ल्याउँछु भनेर चाहिँ मिडियाबाजी मात्रै गऱ्यो भने पनि सुदन गुरुको केही पनि लाग्दैन, केही पनि चल्दैन।
गणेशजी, यति बेला तपाईँले फेसबुकको कुराकानी गरिराख्दाखेरि श्रम संस्कृति पार्टीका हर्क साम्पाङजीको हर्क साम्पाङ रिभोल्युसन भन्ने पेज जहाँनिर तपाईँको 14 लाखभन्दा बढी फलोवर्सहरू थिए र त्यो पेज चाहिँ तपाईँको उहाँले के भन्नुभएको थियो भने महेन्द्र राजमार्ग होइन यलम्बर राजमार्ग राख्नुपर्छ भन्ने हिसाबले कुरा उठाउनु भएको थियो।
हजुर,
र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उहाँ झरिसके पछाडि उहाँले यलम्बर विमानस्थलमा म भर्खर मात्रै उत्रेँ भनेपछि त्यतिखेर तपाईँको चाहिँ रिपोर्टहरू धमाधम आउन थालेपछि मास रिपोर्टको कारणले गर्दा उहाँको फेसबुक पेज नै उड्यो यति बेला, होइन? उहाँले अर्को एउटा पेज चलाइराख्नु भएको छ, त्यहाँबाट कुराकानी गरिराख्नु भएको छ। भनेपछि अब यसरी रिपोर्ट गरेको छ कि उहाँको पेज अहिलेसम्म फर्किन सकेको छैन, होइन? यो घटनालाई कसरी लिनुहुन्छ गणेशजी?
वास्तवमा यो घटनालाई म कसरी लिन्छु भने हर्क साम्पाङले यसरी चाहिँ हतार हतारमा चाहिँ मुखमा जे आयो त्यो बोल्नु चाहिँ अलिकति लगाम लगाउनु पर्छ है। किनभने
होइन, कस्तो मुखमा जे आयो भन्नाले कस्तो हो त्यस
अब एयरपोर्टबाट उत्रिने बित्तिकै यलम्बरको एयरपोर्टमा आए भनेर त्यसरी बोल्नु हुँदैन नि त। उहाँ त जिम्मेवारी व्यक्ति हो नि।
आफ्नो उहाँको आफ्नो विचार राख्न मिल्दैन?
आफ्नो आफ्नो विचार त घरमा राख्ने, परिवारसँग राख्ने, टोलमा छिमेकीमा राख्ने। यो इन्टरनेसनल एयरपोर्टमा आएर चाहिँ संसद भइसकेका एउटा जिम्मेवारी पदमा बसिसकेका व्यक्तिले पनि यसरी जे पाए त्यही बोल्नुहुन्छ?
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्दाखेरि यलम्बर विमानस्थल भन्न पाइन्छ होला नि त, उहाँले व्यक्तिगत रूपमा पाइएन र?
उहाँ सर्वसाधारण मान्छे होइन, तपाईँ हामी जस्तै मान्छे होइन। उहाँ जिम्मेवारी व्यक्ति हुनुहुन्छ, पदमा हुनुहुन्छ। उहाँकै अब दलबाट पार्टीबाट चाहिँ एउटा चाहिँ उपसभामुखमा नियुक्ति हुनुहुन्छ। उपसभामुखको त एउटा इज्जत राख्नु पर्यो हर्क साम्पाङले।
होइन, यो विषय त एकदम उछालको रूपमा आइरहेको छ यति बेला। यति बेला उहाँको महासचिवले के भन्नुभएको छ भने नेपाललाई पनि चेन्ज गरेर अब यलम्बरको देश भनेर चाहिँ अब चिनाउनु पर्छ भनिराख्नु भएको छ।
यिनीहरू यसरी भन्नेहरू सबै बौलायो, यिनीहरूको भरोसा छैन। आज 7 सिट आइरहेछ भने आगामी चुनावमा 1 सिट ल्याउनु पनि सक्दैन, यस्तै हो भने। किनभने
होइन, किराँतको सभ्यता हो नि त यलम्बर भनेको।
किराँतको सभ्यता हो भनेपछि हतार हतारमा जे पाए त्यही बोल्नु पर्दैन, एउटा प्रक्रिया चाहिन्छ नि त।
भगवान्
जस्तै श्रमदान गर्दा कति वर्ष लाग्यो उसलाई यहाँसम्म आउनुलाई, अनि संसद भएपछि सरकारमा गइसकेपछि एकैचोटि जे पाए त्यही मनोमाजी ढङ्गले बोल्नुहुन्छ?
होइन, काठमाडौँमा नेवारहरूले पनि मान्छन् किराँत धर्मको।
अरे मान्छ त्यो,
यहाँनिर मन्दिर छ तपाईँको किराँतको यलम्बरलाई, तपाईँको यलम्बरको टाउकोलाई सबैले पूजा गर्छन्।
हामी पनि मान्छु, सम्मान दिन्छु, तर आवेशमा आएर चाहिँ जताभावी त्यतै बोल्नु हुँदैन।
त्यही त।
त्यो सही समय आउँछ, त्यो समयमा चाहिँ बोल्ने क्या, त्यो समयमा कार्यान्वयन गर्ने। अहिले जनताले पहिला मत दियोस् न त, दुई तिहाईको सरकार होस् न त। जस्तै बालेनको सरकार छ, बालेनले एक शब्द केही बोलेको छ? हर्क साम्पाङ किन चुलबुल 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 लागेको?
होइन, किन बोलेको छैन यतिखेर? महेन्द्र राजमार्गको कुरा उठाउनु भएको छैन बालेन सरकारले?
उहाँले त एउटा एक शब्द बोल्दाखेरि उहाँलाई पुग्यो, जनताले बुझ्यो। तर हर्क साम्पाङले 24 घन्टामा 24 लाख शब्द बोल्छ। धेरै बोलेर हुँदैन क्या। श्रमदान गरेर त ठिक छ, हामी सपोर्ट गर्छु, हामी सम्मान गर्छु, तर श्रमदान गर्ने व्यक्तिको पनि त कदर गरोस्।
होइन, हर्क साम्पाङ त बोलेर आएको मान्छे हो नि, त्यति नबोले भए त उहाँको 7 सिट पनि आउँदैन थियो। कसरी हिसाब गर्नुभयो तपाईँहरूले?
बोलेर आएको होइन, श्रमदान गरेर आएको। तपाईँ बिर्सिनु भएछ, बोलेर आएको भए नि यो अहिले कुनको कसको एमाले काङ्ग्रेसको पत्ता साफ भयो नि, त्यस्तै हालत हुन्थ्यो। बोलेर आएको होइन, उहाँ काम गरेर आउनुभएको, उहाँ श्रमदान गरेर आउनुभएको।
होइन, हर्क साम्पाङलाई यतिखेर बालेन शाहसँग मिल्यो भन्ने खालको आरोप लागिरहेछ नि। अब केही समय पछाडि यो पनि रासोपाको एउटा अङ्ग हुन्छ, रासोपा पार्टीभित्रै घुलिन्छ भन्ने आरोप लागिरहेछ नि त।
यस्तो हो, अब हर्क साम्पाङ र राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ एक ठाउँमा आउनु सक्दैन। बरु भोलिको दिनमा चाहिँ सहकार्य गर्दै अगाडि बढ्नुहुन्छ।
सहकार्य त गरिसक्नुभयो उहाँहरूले, बालेनजीले उपसभामुख दिइसक्नुभयो त यतिखेर।
त्यही पनि उहाँलाई चाहिँ हर्क साम्पाङलाई एउटा के पनि महसुस भएको छैन कि मेरो दलबाट पार्टीबाट चाहिँ एउटा सभामुखमा नियुक्ति हुनुभएको छ। अब मैले राष्ट्रिय स्वतन्त्र पार्टीको सपोर्ट गर्नुपर्छ, अब सहकार्य गर्नुपर्छ भन्ने चाहिँ उहाँलाई वास्तै छैन। उहाँ आफ्नै तालमा हुनुहुन्छ, ठिक छ, त्यसमा म चाहिँ सपोर्ट गर्छु। तर जताभावी त्यतै बोल्ने, जताभावी त्यतै स्ट्यान्डर्ड लेखेर चाहिँ जनतालाई चाहिँ निराश गर्ने चाहिँ काम नगर्नुहोस्। जनताले तपाईँको स्ट्यान्डर्डमा हेर्नुहोस् कति गाली गलोज गर्छ, त्यही जनताबाट भोलि दुई तिहाईको मत पाउने होइन त, त्यही जनताले भोट दिने होइन त।
होइन, पछिल्लो समय त राम्रै लेखिराख्नु भएको छ त।
हो
बालेन शाहसँग मिल्दा कस्तो होला, कुलमानजीसँग मिल्दा कस्तो होला, सुदन किराँतीजीलाई स्वागत गर्दा कस्तो होला भनिराख्नु भएको छ त।
हो, त्यो पोजिटिभ हो, त्यसलाई चाहिँ पोजिटिभलाई हामीले चाहिँ स्वीकार्छु। तर नेगेटिभ कमेन्ट, नेगेटिभ बोली शब्दहरू चाहिँ उच्चारण गर्नबाट पेन लगाउँछु।
होइन, हर्कजीले अहिलेसम्म नेगेटिभ भन्ने कहीँ पनि बोलेको छैन। कहाँबाट नेगेटिभ लाग्छ? कुन नेगेटिभ बोल्नुभयो?
जस्तै आ गरेपछि अङ्कार बुझ्नुपर्छ भनेको कुरा बुझ्नुहोस् न। हर्क साम्पाङले इन्टरनेसनल एयरपोर्टमा झर्ने बित्तिकै यलम्बर एयरपोर्ट भनेर भन्दाखेरि आज उहाँको 14 लाखको पेज फेसबुकै गायब भयो भनेर वहाँनिर रोइ कराइरहेछ भनेपछि तपाईँ आफै विचार गर्नु सर।
के छ गणेशजी, अब आउँदैन, फर्किँदैन उहाँको, फर्किँदैन उहाँको पेज
अब उहाँको फर्किने नफर्किने उहाँलाई थाहा, किनभने त्यो नामको पेज त मेरो होइन, हर्क साम्पाङ हो, तपाईँको होइन। अब त्यो कसरी डिलिट भयो, कसरी एक सेकेन्डमा बिलायो, त्यो त अब राम जाने हो, यसमा म केही भन्दिनँ।
भनेपछि फर्किने सम्भावना देख्नु भएको छैन तपाईँले उसो भए।
अब फर्के पनि नफर्किने हामीलाई मतलबै छैन। उहाँ अर्कोमा पेजमा खोलिसक्नु भइसक्यो।
अनि तपाईँ पनि हिजोको दिनमा कुनै बेला हर्क साम्पाङजीको शुभचिन्तक हुनुहुन्थ्यो नि त।
शुभचिन्तक भनेको अहिले पनि छु म, पछिसम्म रहन्छु। तर यसरी सानोतिनो कुरामा अल्झेर चाहिँ हर्क साम्पाङले आफ्नो इमेज नगिराओस् क्या, म यही भन्न चाहन्छु हर्क साम्पाङलाई। किनभने हर्क साम्पाङलाई त्यो म कमेन्टमा हेर्छु, धेरैले गाली गरेको देख्छ, धेरै फेसबुक टिकटक मिडियाबाट पनि गाली गरेको दिमाग फुस्केको।
होइन, उहाँले त प्रष्ट भन्नुभएको छ, हर्कजीले प्रष्ट भन्नुभएको छ, मलाई तपाईँको यहाँको पृथ्वीको 7 अर्ब मान्छेले गाली गर्दा नि केही फरक पर्दैन, काट्छु मार्छु भन्नु भएन, गाली त जसले गर्दा पनि हुन्छ भनेर स्वीकारिराख्नु भएको छ त उहाँले त।
यहाँ सुन्नु न, अनि यसरी नै बौलाउँदै हिँडेको ठिक हुन्छ त हर्क साम्पाङको पार्टी?
होइन, म पागल हो, म बौला हो, तर मेरो सिद्धान्त ठिक छ भनेर भनिराख्नु भएको छ। हिजो तपाईँले हिजो भर्खर मात्रै त्यत्रो विज्ञहरू राखेर उहाँले हर्कवाद पढाउनु भएको तपाईँले हेर्नु भएन?